पूर्वपञ्च राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना नै दुईवटा पार्टीका रूपमा भएको थियो। सैद्धान्तिक वैचारिक मतभेद भन्दा पनि पार्टी नेतृत्व कसले गर्ने भन्ने विवादकै कारण फुट्ने र निर्वाचनमा लज्जास्पद हार बेहोरेपछि पुनः एकजुट हुने गरेको राप्रपाले फेरि एकपटक 3 जना अध्यक्ष रहने गरी एकता गरेको छ।
राप्रपा एकताको घोषणाका लागि बुधबार राष्ट्रिय सभागृहमा कार्यकर्ताहरूको प्रतिनिधित्व गर्दै राजेन्द्र लिङ्देनले अब फेरि पार्टी नफुट्ने प्रतिबद्धता मागे।
हामीलाई तपाईहरुले आफ्नो गोठको गाईबस्तु जस्तो लुरु लुरु पछाडि हिँड्ने नबनाएको भए, बारम्बार नफुटाएको भए आज यो देशमा गणतन्त्र आउँथ्यो, धर्मनिरपेक्षता आउँथ्यो, सङ्घीयता आउँथ्यो। आज हामीले यो लडाइँ लड्नु पर्थ्यो। यो तपाईहरुका निम्ति अन्तिम अवसर हो।
उपस्थित कार्यकर्ताहरूले उनको भनाइमा मात्रै चित्त बुझाएनन्। पटक पटक पार्टी फुटको नियति भोगेका कार्यकर्ताहरूले गीता छोएरै कसम खान मागे।
पटक पटक पार्टी फुटेर जुन धोका हामीले पाएका छौँ, त्यो धोकाबाट हामी विमुक्त हुनको लागि तपाईहरुले आज गीताको पुस्तक समातेर, गीताको पुस्तक छोएर अब हामी पार्टी फुट्दैनौँ भन्ने गर्नु पर्यो।
कार्यकर्ताहरूको यो दबावपछि अध्यक्षत्रय नै प्रतिबद्धता जनाउन बाध्य भए।
तपाईहरुलाई विश्वास लागेन मैले गीता ल्याएको छु। यो गीता हातमा राखेर हामी हिन्दू राष्ट्र चाहने सनातन धर्मका पक्षपातीहरू यो गीतालाई हातमा राखेर म कसम खान्छु कि राप्रपालाई कदापि फुट्न दिने छैन।
बहुदल आएपछि 2047 सालमा पूर्व पञ्चहरूको पार्टी गठन नै फुटबाट भएको थियो। राप्रपा चन्द र राप्रपा थापाको रूपमा 30 वर्षका दौरान एक दर्जन पटक फुट र जुटको अभ्यास गर्दै आएका पूर्व पञ्चहरू अहिले फेरि संविधान विपरीत राजतन्त्र र हिन्दू राज्यका पक्षमा उभिएर एकत्रित हुन पुगेका छन्।
राज संस्थाको स्थापना हिमाल, पहाड, तराई, मधेस यी सबै क्षेत्रका जनतालाई मनोवैज्ञानिक रूपमा सुरक्षा दिएर निष्पक्षताको अनुभूति गराउनको लागि यो 250-300 वर्षदेखि खडा भएको यो संस्था आज राष्ट्रमा आवश्यक छ।
तर पञ्चायत हुँदै बहुदलमा समेत प्रधानमन्त्री भएका दिवंगत सूर्यबहादुर थापाका छोरा सुनिल थापा लगायतका केही भने यो एकीकरणका खिलाफमा देखिएका छन्। त्यसैले उनीहरू समारोहमा उपस्थित नै भएनन्।
सर्वधर्म सापेक्ष सनातन हिन्दू राष्ट्र यो मुलुकमा पुनर्स्थापित गर्छु भनेर भनेका छन्। त्यो गर्न साथीहरू 2/3 बहुमतको जरुरत हुन्छ। त्यसैले हामीले सानो आँट गरेका छैनौँ साथीहरू।
स्वार्थ र अवसरका लागि टुटफुटको राजनीति गर्दै आएका पूर्व पञ्चहरूले वैकल्पिक शक्ति बन्ने दाबी त गरेका छन्, तर के पश्चगामी बाटो समाएर उनीहरू आफ्नो उद्देश्यमा सफल होलान्? कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।